फिफा विश्वकप 2026 अन्तर्गत नेपाली समयअनुसार आइतबार क्वार्टर फाइनलका दुई महत्त्वपूर्ण खेल हुँदैछन्। पहिलो खेलमा इङ्ल्यान्ड र नर्वे आम्ने सामने हुनेछन् भने दोस्रो खेलमा साबिक विजेता अर्जेन्टिना र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यी दुई खेलले सेमिफाइनल पुग्ने अन्तिम दुई टोलीको टुङ्गो लगाउने भएकाले विश्वभरका फुटबल समर्थकहरूको ध्यान यति बेला यिनी खेलमा केन्द्रित छ। यसैबीच आजको यस भिडियोमा विश्वकप 2026 अन्तर्गत आइतबार हुने क्वार्टर फाइनलका दुई महत्त्वपूर्ण खेलको बारेमा चर्चा गर्दैछौँ।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
पहिलो खेलमा इङ्ल्यान्ड र नर्वे बीच कडा प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ।
Hub International Education, study abroad expert, since 2006.
इङ्ल्यान्डले समूह चरणदेखि नै सन्तुलित प्रदर्शन गर्दै नकआउट चरणमा पनि आत्मविश्वासपूर्ण खेल देखाएको छ। नर्वेले भने आक्रामक फुटबल खेल्दै प्रतियोगितामा आफूलाई बलियो दावेदारका रूपमा स्थापित गरेको छ। विशेष गरी गोल गर्ने क्षमताका कारण नर्वेले धेरै टोलीलाई दबावमा राखेको छ। फुटबल इतिहासमा इङ्ल्यान्ड र नर्वे अहिलेसम्म 12 पटक आम्ने सामने भएका छन्, जहाँ इङ्ल्यान्डले 7 खेलमा बाजी मारेको छ भने नर्वेले 2 खेलको नतिजा आफ्नो पक्षमा पारेको छ। त्यस्तै यी दुई टोली बीचको 3 खेलको नतिजा भने बराबरीमा टुङ्गिएको छ। विगत प्रदर्शन हेर्दा इङ्ल्यान्डको पल्ला भारी देखिए पनि यसपटक कथा फेरिएको छ। नर्वेले जारी विश्वकपमा शानदार प्रदर्शन गर्दै आफूलाई बलियो टोलीको रूपमा स्थापित गरेको छ। उसले 5 पटकको विश्व च्याम्पियन ब्राजिललाई समेत स्तब्ध पार्दै प्रतियोगिताबाट आउट गरेको थियो। सोही कारणले पनि इङ्ल्यान्ड र नर्वे बीचको उक्त क्वार्टर फाइनल खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। यस खेलमा सबैको नजर नर्वेका स्टार फरवार्ड एर्लिङ हालान्ड र इङ्ल्यान्डका कप्तान ह्यारी केनमाथि हुनेछ। हालान्डले यसअघि नै इङ्ल्यान्डमाथि बढी दबाव रहेको बताएका छन् भने केन आफ्नो टोलीलाई अर्को चरणमा पुर्याउने लक्ष्यमा हुनेछन्। मिडफिल्ड र रक्षा पंक्तिको प्रतिस्पर्धा पनि उत्तिकै रोचक हुने भएको छ। त्यस्तै जारी विश्वकपमा गोल्डेन बुट दौडको प्रतिस्पर्धामा हालान्ड र केन निकै अगाडि छन्। त्यसैले पनि यो खेल दुवै खेलाडीका लागि अझ विशेष हुनेछ। त्यस्तै दोस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र स्विजरल्यान्ड आम्ने सामने हुनेछन्। अर्जेन्टिनाले प्रतियोगिताभर उत्कृष्ट लय कायम राख्दै उपाधि रक्षा गर्ने अभियानलाई निरन्तरता दिएको छ। स्विजरल्यान्डले पनि अनुशासित र सङ्गठित खेल प्रदर्शन गर्दै बलियो टोलीलाई पनि कडा चुनौती दिन सक्ने क्षमता देखाएको छ। विश्वकप इतिहासमा अर्जेन्टिना र स्विजरल्यान्ड बीच यसअघि दुई पटक मात्र भेट भएको छ। उक्त दुवै भेटमा अर्जेन्टिनाले बाजी मारेको छ। अर्जेन्टिना र स्विजरल्यान्ड बीचको खेलमा विश्व फुटबलका सुपरस्टार लियोनल मेसीमाथि सबैको नजर हुनेछ। सम्भावित अन्तिम विश्वकप खेलिरहेका मेसीबाट समर्थकले फेरि एकपटक जादुमय प्रदर्शनको अपेक्षा गरेका छन्। जारी विश्वकपमा मेसी फ्रान्सेली स्टार किलियन एम्बापेसँगै गोल्डेन बुट दौड प्रतिस्पर्धाको शीर्ष स्थानमा छन्। उनी स्विजरल्यान्ड विरुद्ध थप उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई अग्रस्थानमा लैजाने लक्ष्यमा हुनेछन्। यता स्विजरल्यान्ड पनि अर्जेन्टिनालाई चकित पार्दै विश्वकप 2026 को सेमिफाइनलमा स्थान बनाउने सोचमा हुनेछ। विश्वभरका करोडौं फुटबल समर्थकहरू यी दुई खेलको प्रतीक्षामा छन्। एकातिर हालान्ड र केनको भिडन्त हुनेछ भने अर्कोतिर मेसीको अर्को ऐतिहासिक यात्रा। त्यसैले आइतबारका यी दुवै खेल क्वार्टर फाइनलका केवल सेमी फाइनल प्रवेशका लागि मात्र होइन, विश्व फुटबलका केही अविस्मरणीय क्षण सिर्जना गर्ने अवसर पनि बन्न सक्छन्। तपाईको विचारमा आइतबारको खेलबाट कुन दुई टोलीले सेमी फाइनलको यात्रा तय गर्लान् त?
Hub International Education, study abroad expert, since 2006.